साथीहरू खाना सबै पाकिसक्यो अनि मैले चाहिँ हेल्दी खेर बनाउनु गइरहेको छु। यहाँ जुनार काटेर रेडी गरिसकेँ। यहाँ एभोकाडो छ, अब यो एभोकाडोलाई यहाँ सबै राख्छु र यसमा नुनहरू अनि खुर्सानीको चिली फ्लेक्स बनाएर राखेको छु मैले, त्यो राखेर अनि नुनहरू राखेर तोरीको तेलमा म मेथी पड्काएर जानिदिन्छु। साथीहरू बनाइसकेपछि देखाउनु चाहिँ एकदम इजी छ। हजुरहरूलाई यसको रेसिपी चाहियो भने चाहिँ भन्नु होला, म दिनेछु हजुरहरूलाई पुरै रेसिपी सहितको। अहिले चाहिँ मलाई हतार परेको हुनाले म छिटो छिटो बनाइसकेपछि फेरि एकचोटि हजुरहरूलाई देखाउनेछु। यहाँ चाहिँ एभोकाडो, हाम्रो धनकुटाको एकदम मिठो हुन्छ है साथीहरू एभोकाडो अन्तको तुलनामा चाहिँ। मैले एभोकाडो पनि राखिसकेँ, नुन पनि राखिसकेँ। अब चिली फ्लेक्स राख्छु यसरी। अब यो खुर्सानी र नुन चाहिँ आफ्नो स्वादअनुसार राख्नु होला, कतिको पिरो खानुहुन्छ। मलाई चाहिँ पिरै मनपर्छ, सो हालेँ। यहाँ जुन छ दही जमाएर राखेँ, यो चाहिँ फोहोर चाहिँ इग्नोर गरिदिनु होला। यो चाहिँ दही जमाएर राख्नु भएको छ, आफ्नै घरको दही। अब यो दही पनि राखिदिन्छु म। पनि मैले रेडी बनाएर राखिरहेको थिएँ, राखेँ। अब बाँकी रह्यो यसमा मेथीमा झार्नलाई। अब यहाँ राखिदिन्छु म यो मेथी झार्ने मैले यसलाई। अब यसलाई चाहिँ मजाले चलाउने हो क्या साथीहरू। फाइनली मेरो बन्यो जुनार र एभोकाडो साँधेको। साथीहरू अहिले बेलुकाको भइसकेको छ, 4 बजिसक्यो। म चाहिँ एकछिन काम थियो बजारमा, बजार पुगेर आएँ। आएर चाहिँ अब फेरि त्यही हो, भान्सामा लाग्ने बेला पनि भइसक्यो, किनभने झमक्कै रात पर्छ नि त एकैछिनमा अहिले। अनि त्योभन्दा पहिला चाहिँ म बारीमा जान्छु, बारीमा गएर पिँडालुको गाभा चाहिँ लिएर आउँछु। अनि पहिला सब्जी अर्थकै पकाउँछु, भोलिको लागि तयार गर्छु भनेर सोचिरहेको छु। अब जाउँ म सँगसँगै बारी पिँडालुको गाभा लिनलाई। सुँगुरलाई लग्नु चाहिँ पाएन।
लानु चाहिँ पाएन, समीरले छुट्याइदिएको रहेछ नि त।
ए
यता जाउँ कि उता जाउँ घिस्याउँदै रहेछ अरे ऊ त्यहाँनिर गेटमा, अनि उता लग्यो अरे, अनि छुट्याइदिएछ नि।
सुँगुरलाई पनि अब
कस्तो कुकुरलाई सुँगुर मिल्दैन
छ्या, त्यसलाई कसले मेहनत गरेर दिन्छ, त्यो पल्किन्छ पो त्यसले पनि, बिरालो जस्तै हुन्छ त्यसलाई पनि त्यस्तो गर्नु थाल्यो भने।
भने
अँ त्यो पनि पल्किन्छ, नदिन्छ त्यत्रो त्यसलाई पकाइ पकाइ।
पुरै गरम छ, अलिअलि नगरम।
फाइनल साथीहरू मैले लिएर आइसकेँ पिँडालुको गाभा। अब म यसलाई केलाउँछु अनि अरू सब्जीहरू पनि म रेडी गर्छु। त्योभन्दा पहिला यहाँ सक्नुहुन्छ, यो सक्नुहुन्छ साथीहरू ड्रागन फ्रुट्स, लगभग यो अन्तिम ड्रागन फ्रुट्स छ हाम्रो बारीको। सबभन्दा पहिला म ड्रागन फ्रुट्स खान्छु, यति मिठो छ यतिखेरको। अहिले चाहिँ म पकाउँदैछु साग र आलु साथीहरू। सायद मेरो हस्बेन्ड चाहिँ आज बिहेमा जानुहुन्छ, बिहेमै खाएर आउनुहुन्छ। अनि म चाहिँ पकाउँदैछु साग र आलु। हामी चाहिँ आलु खान्छौँ नि त, त्यसैले गर्दा छिटो यो केलाउँछु अनि साग र आलु पकाउँछु।
जान मेरी जा रही सनम,
अहिले म केलाइसकेपछि भेट्नेछु हजुरहरूलाई फेरि।
जान मेरी जा रही सनम। क्या लड़कपन है, क्या जवानी है, अब तुम्हारे नाम सारी जिंदगानी है। क्या हकीकत है, क्या कहानी है, सामने मेरे मेरे सपनों की रानी है। अब सहा ना जाए मुझसे दूरी का ये गम, जान मेरी जा रही सनम।